समाज तर्फबाट अनि तपाईँहरूलाई जय मसीह। अनि हजुरहरूलाई जानकारी भयो होला, हामी चाहिँ यति बेला मण्डली एबेनेजर साथै जतिजना पनि सुन्नुभयो, जतिले चिन्नुहुन्थ्यो, सबै हामी शोकमा छौँ। हाम्रो मण्डलीको अग्रज बडा पदमबहादुर राईलाई प्रभुले अस्तिको दिन बेलुकी 3-4 बजेतिर आफ्नो महिमामा उठाउनुभयो। अनि हाल चाहिँ उहाँ यहीँ बिर्तामोड बिएनसी हस्पिटलमै हुनुहुन्छ, राखिएको छ मर्चरीमा। अनि मैले यहीँबाट नै तपाईँहरू जतिजनाले सुन्नुभएको छैन, सुन्नुहोस् र अरू ठाउँ सुनाउनु पर्ने छ भने पनि सुनाइदिनुहोस्। उहाँको फ्युनरलको सेवा, दफनको सेवा चाहिँ आउने मङ्गलबारको दिन हुनेवाला छ। जतिजना तपाईँहरू सहभागी हुन सक्नुहुन्छ, आउन सक्नुहुन्छ मण्डलीमा। अनि उहाँको पार्थिव शरीरलाई मण्डलीमै लगिनेछ। मण्डलीबाट उहाँको घर नजिकै छ, त्यही नै उहाँको दफन संस्कार हुने कुरा भएको छ। अनि यस कारणले गर्दा पनि अब हामी यहाँनिर सेवामा आज टाइममा आउन सकेनौँ। हामी विविध कुराहरूले गर्दा, अनितोको कारणले गर्दा, स्वास्थ्य स्थितिले गर्दा, अनि यी नै कुराहरू थिए। अब बाटोको स्थितिले गर्दा पनि हामीले यो सेवालाई विलम्ब बनायौँ, ढिलो हुनमा हामीबाट गल्ती भयो। हामी त्यो कुराप्रति पनि तपाईँहरूसँग क्षमा माफी चाहन्छौँ। अनि हुन्छ, तपाईँहरूलाई स्थानीय मण्डली, सेकेम परिवार अनि हाम्रो सन्डे स्कुलका टिचर्सहरू अनि यो सेवाकाई हुनमा जतिले सहायता पुर्याइरहनु भएको छ नजिकबाट प्रभुका जनहरूले प्रार्थनाहरूद्वारा, तपाईँहरूले हामीलाई पनि यो सेवामा निमन्त्रणा दिनुभयो, हामीलाई पनि सम्झनुभयो, प्रेम गर्नुभयो, जसको निम्ति परमेश्वरलाई अनि विशेष गरेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अघिल्लो वर्ष भदौ महिनामा हाम्रो सन्डे स्कुल भएको थियो। हामीले यहाँको नानीहरूलाई देख्ने धेरै इच्छा राखेका थियौँ, तर परिस्थितिले गर्दा हुन सकेन। तर पनि हामी डर र त्रासको बिचमा हुँदाहुँदै पनि थोरै मण्डलीहरू, आसपासको 4-5वटा मण्डली भेला भएर सन्डे स्कुल डे भयो। अब यस वर्ष कस्तो हुन्छ थाहा छैन। हाम्रो अगाडिपट्टि प्रत्येक महिना, प्रत्येक समय जोखिम छ, सबै कुरा हाम्रो लागि असहज छ, सजिलो छैन। यस कारण हामी यसपालि फेरि भेट्छौँ या भेट्दैनौँ, तर पनि तपाईँहरूसँग सेकेन्डका नानीहरूसहित यहाँ आसपासको जतिवटा मण्डली आउनुभएको छ, तपाईँहरूलाई देख्न पाएकोमा, भेट्न पाएकोमा हामी अत्यन्तै आभारी भएका छौँ। हुन्छ, हामीले अघि नै वचन पनि सुन्यौँ, नानीले पढेर हामीलाई यसपालिको थिम वचन सुनाइसकेको छ नानीले, अनि त्यस अनुसार बनेको थिम सङ पनि सुन्यौँ है। अब थोरै समय प्रभुको वचन यहाँबाट भन्नको लागि, हेर्नको लागि हामी सबैजना तयारी हुनु पर्यो। अघि नै दादाले, अङ्कलले भन्दै हुनुहुन्थ्यो, हामी रोटीले मात्र बाँच्दैनौँ, हामीलाई बाँच्नको लागि चाहिँ परमेश्वरको वचन चाहिन्छ। मत्तीको किताब 4:4 हामी यो कुरा पाउँछौँ, यो पढ्दैनौँ होला। मत्तीको किताब 4:4 छ, अनि व्यवस्थाको किताब 6 पनि होला, 6:3, 6:2-3 पनि, कि हामी चाहिँ रोटी खायौँ। अघि हामीले आउने बित्तिकै उहाँहरूले स्वागत गर्नुभयो, भोजन खायौँ। अब त्यो भोजन हामीलाई शरीर बाँच्नको लागि हामी खान्छौँ भने हामी आत्मा बाँच्नको लागि चाहिँ के पनि खानुपर्छ? के खानुपर्छ भन्नुहोस् त नानीहरूले? परमेश्वरको वचन खानुपर्छ है, परमेश्वरको वचन सुन्नुपर्छ। अनि परमेश्वरको वचन चाहिँ जब हामीभित्र प्रवेश गर्छ, अनि परमेश्वरको वचनले हाम्रो जीवनमा हामीलाई बल दिन्छ, अझै जिउने सामर्थ्य दिन्छ है। ल, अब यहाँनिर तपाईँहरूको स्थानीय मण्डलीमा तय भएको थेम वचन चाहिँ छ रहेछ कलस्सी किताब 3 अध्यायको 20 पद। अब सबैजनाले बाइबल खोल्ने, म भएसम्म छिट्टो थोरै गर्ने कोसिस गर्छु। अनि फेरि यो विषय चाहिँ एउटा टपिक्स भएकोले गर्दा म छिट्टो सकिहाल्नलाई पनि अब 10 मिनटमै सक्ने विचार थियो, तर 10 मिनटमा सकिँदैन। फेरि अब लामो गरौँ भने पनि सेवा लामो हुन्छ। त्यही भएर सठिक कुरामा आज्ञा पालन के हो त भन्ने कुरालाई हामी हेर्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी पढौँ, सबैजनाले पढ्छौँ ल। कलस्सी किताब 3 अध्यायको 20 पद। मसँगै नानीहरूले आफ्नो आफ्नो बाइबल जे जे भाषामा पढ्नुहुन्छ सबैजनाले पढ्ने ल। लु, नानीहरू सँगसँगै अनि मण्डलीले पनि हामी यो बाइबल भर्स पढ्न सक्छौँ। ल पढौँ है। हे नानीहरू हो, सबै कुराहरूमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यसले प्रभुलाई साह्रै खुसी पार्छ। ल, प्रभुले वचन पढाइमा आशिष दिउन्। सानो सहायताको लागि प्रार्थना गरौँ। प्रार्थनाको लागि मसँग नानीहरूले पनि घुँडामा आउनुपर्छ। ल।
प्रेमी परमेश्वर पिता, धन्यवाद चढाउँछु। यसरी यो सेकेम परिवारमा भइकन यो सन्डे स्कुल डे आयोजना भयो। विगत दिनमै हामीले यो सेवाको समय विषय सुन्यौँ, प्रार्थना गऱ्यौँ, आफैलाई अनि हाम्रो नानीहरूलाई तयारी पार्ने काममा प्रभुले हामीलाई उत्साहित पार्नुभयो। हामी आजको दिन देख्नको लागि प्रभु चाहना गऱ्यौँ, परमेश्वरले देखाउनु पनि भयो। अत्यन्तै धन्यवादी छौँ तपाईँले दिनुभएको समयको निम्ति। अनि हाम्रो नानीहरूको बिचमा यसरी जो आज आफ्नो आफ्नो भागहरू पाएको छ नानीहरूले, त्यो कुरा यस जग्गामा आमा बाबुको अगाडि देखाउनु, प्रस्तुत गर्नुभन्दा अगाडि हामीले केही कुराहरू सुन्यौँ। अब हाम्रो यसरी तपाईँको पवित्र वचनको समय भएको छ। वचन सत्य छ, वचन जीवित छ, वचन परमेश्वर हुनुहुन्छ, परमेश्वर नै वचन हुनुहुन्छ। यसले गर्दा तपाईँको वचन सुन्नको लागि हाम्रो हृदयहरू प्रभुले तयार पारिदिनुहोस् र प्रभुको वचन भन्नको लागि म आफैलाई म प्रभुको हातमा ल्याउँछु। म असल र योग्य र यस जग्गामा यसरी नानीहरूलाई सिकाउनको निम्ति सक्षम मान्छे होइन, तर पनि प्रभु यस जग्गाको मण्डलीको बिचमा राखिएको सेवाको निम्ति यहाँहरूले गरेको प्रार्थना, यहाँहरूले प्रभुजी मण्डलीले ठहराएको सेवाको निम्ति यहाँहरूले गरिदिनु भएको प्रभुजी प्रेमको कारणले गर्दा म यहाँ उभिएको छु। तपाईँले मलाई यहाँहरूको बिचमा प्रभु यो वचनको आधारमा केही शब्दहरू, केही विषयहरू बोल्नको लागि अनुग्रह गर्नुहोस्। मेरो दुर्बलताहरू तपाईँका राख्छु। मेरो सारा प्रभु हृदय, मेरो प्रभु अङ्ग प्रत्यङ्ग छुनुहोस्, शुद्ध पार्नुहोस्, ओठ जिब्रोलाई छुनुहोस् र सही शब्दमा, ठिक शब्दमा प्रभु बताउने विषयवस्तुमा आधारित भएर बताउनको लागि प्रभुले अनुग्रह गर्नुहोस्। प्रभु पवित्र आत्माले मलाई अभिषेक गरिकन आजको सेवामा आशिष दिनुहोस्। प्रार्थना बिन्ती मुक्तिदाता येशू ख्रीष्ट नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, हामीले यहाँ पढेको कलस्सी किताब 3 अध्यायको 20 पद एकदमै स्पष्ट छ यहाँको खण्ड। अनि यहाँ चाहिँ लेखिएको रहेछ, हे नानीहरू सबै कुरामा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यसले प्रभुलाई साह्रै खुसी पार्छ भन्ने कुरा छ। अब यसमा दुईवटा धेरै कुराहरू भए तापनि हामी दुईवटा कुरालाई विशेष गरी ध्यान दिन्छौँ। एउटा चाहिँ आमा बाबुको आज्ञा पालन गर भन्ने कुरा छ, यो चाहिँ आज्ञाको रूपमा छ, एउटा कमान्डको रूपमा छ। तिमीले चाहिँ के गर्नु भन्दा आफ्ना आमा बाबुको आज्ञा पालन गर्नु अथवा गर भन्ने कुरा छ भने, दोस्रो कुरा चाहिँ छ, यसो गर्यो भने चाहिँ परमेश्वरलाई यसले साह्रै खुसी पार्छ भन्ने कुरा छ। अब हामी यहाँ भएको नानीहरू, हामी जतिजना छौँ, सबै नानीहरूले आफ्नो आमा बाबालाई दुखी भएको कोही कसैले पनि हेर्न सक्दैन है। कसैले पनि आफ्नो आमा बाबा रुएको, रुवाएको आफ्नो छोराछोरीले चाहन्छौँ या चाहँदैनौँ, त्यो चाहिँ अब हामी आफैमा प्रश्न छ। तर यहाँनिर के भन्छ भने आफ्नो आमा बाबुको आज्ञा पालन गर है, आफ्नो आमा बाबुको आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो वचनले स्पष्ट भन्छ है। अब आज्ञा पालन गर्नु भनेको चाहिँ कस्तो, के के गर्नु हो त? आज्ञा पालन गर्नु भनेको चाहिँ अब यसलाई हामीले व्यावहारिक रूपमा आज्ञा पालन गर्दा चाहिँ के गर्नु पर्यो त भन्दा, बिहान उठेदेखिको बेलुकासम्म हामी हाम्रो आमा बाबाको बिचमा हुन्छौँ। अनि हामीलाई बिहानै ओछ्यानबाट उठाउनको निम्ति हाम्रो आमा बाबा तयारी हुनुहुन्छ। अनि हाम्रो सबै दिनको काम कर्तव्यको सम्बन्धमा डाइरेक्सन गर्नको लागि, हामीलाई गाइड गर्नको लागि हाम्रो आमा बाबा तयारी हुनुहुन्छ। अनि त्यो आमा बाबा जसले तपाईँ हाम्रो सबै खाँचोहरू है, हामी बिहान उठिसकेपछि पानी पिउने, खाजा खाने, स्कुल जाने, लगाउने लत्ता कपडादेखि लिएर हरेकको विषयमा सोच्नुहुन्छ है। अनि हामी हाम्रो नानीहरूको सम्बन्धमा कहिल्यै पनि मेरो नानी चाहिँ अरूको नानीभन्दा खराब होस् भन्ने ठान्दैनौँ, हामी सोच्दैनौँ। अनि हामी यो पनि सोच्दैनौँ कि हाम्रो नानीहरू चाहिँ अरूको नानीभन्दा दुःखमा बसोस्, घटीकमीमा बसोस्, एकदम यो चाहिँ दुःखी भइरहोस्, चिन्तित भइरहोस् अनि पीडित भइरहोस्, यो चाहिँ अरूको भन्दा कमसल भएर समाजमा, परिवारमा, स्कुलमा जहाँ कहीँ पनि हुन्छ, त्यस्तो अवस्थामा बसोस् भनेर आमाबाबुले इच्छा गर्नुहुन्न, हामी गर्दैनौँ। तर हरेक दम आफ्नो छोराछोरीको निम्ति आमा बाउले चाहिँ एक प्रकारको बलिदान गरिरहेको हुन्छ। नानीहरूलाई यो कुरा थाहा छ छैन है। हाम्रो आमा बाबाले नि हामी छोराछोरीको निम्ति एकदमै धेरै जीवनमा बलिदान गर्नुहुन्छ। पहिलो त एउटा छोरा एउटा छोरी जन्मिनुमा है आमाले आफ्नो सर्वाङ्गै जीवन प्रसुति वेदनामा दिएको हुन्छ। अनि त्यो चाहिँ अन्तिम क्षण पनि कतिजनाको हुन्छ, त्यहाँबाट फेरि वापस नयाँ जीवनमा सुरुवात हुनुको लागि धेरै कष्टकर हुन्छ है। त्यसपछि पनि त्यो छोराछोरीलाई हुर्काउनको लागि न रात न दिन न निन्द्रा न भोक न।